नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बिमामा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कार्यक्रम बिमामा हामी बिमामा भएका विभिन्न समस्याहरू, नेपालमा भएका बिमा कम्पनी, यसका प्रकार, बिमाको महत्व, फाइदा र बिमा क्षेत्रमा भएका विभिन्न समस्याहरूका बारेमा यस क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत समाधानको विषयमा कुरा गर्ने गर्दछौँ र अन्य विषयमा पनि चर्चा परिचर्चा गर्ने गर्दछौँ। बीमा कम्पनीहरूले अग्नि बीमा शुल्क बापत 1 अर्ब 96 करोड 38 लाख रुपैयाँ आम्दानी गरेका छन्। मोटर बीमा शुल्क बापत 4 अर्ब 22 करोड 43 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेका छन्। सामुद्रिक बीमा शुल्क बापत 85 करोड 90 लाखको आम्दानी गरेको भने हवाई बीमा शुल्क बापत 42 करोड 37 लाख आम्दानी गरेका छन्। इन्जिनियरिङ बीमा बापत बीमा शुल्क 85 करोड 90 लाख आम्दानी गरेका छन्। विविधमा बीमा बापत कम्पनीहरूले 89 करोड 8 लाख रुपैयाँ बीमा शुल्क आम्दानी गरेका छन्। कृषि तथा बाली बीमा बापत 55 करोड 52 लाख आर्जन गरेका छन्। निर्जीवन बीमा कम्पनीहरूले गरेको व्यवसाय मध्ये मोटर बीमाको हिस्सा 43.24% रहेको छ। बीमा समितिको तथ्याङ्क अनुसार 20 निर्जीवन बीमा कम्पनीहरूले उक्त बीमा शुल्क आर्जन गरेका छन्। नोट र अग्नि बीमा 20.10%, मोटर बीमा 43.24%, सामुद्रिक बीमा 8.49%, हवाई बीमा 4.34, इन्जिनियरिङ बीमा 8.72%, विविध बीमा 9.12% र कृषि तथा बाली बीमा 5.68% व्यवसायगत बीमा शुल्क आर्जन गरेका छन्। कम्पनीहरूले गरेको व्यवसायमा अग्नि बीमा दोस्रोमा परेको छ। यसको कुल हिस्सा 20% रहेको छ। यसै गरी हवाई बीमा व्यवसायको हिस्सा 4.34%, इन्जिनियरिङ बीमा व्यवसायको हिस्सा 8.72%, विविध बीमा व्यवसायको हिस्सा 9.12% रहेको छ। सरकारले कृषि तथा बाली बीमामा 75% अनुदानको व्यवस्था गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको मंसिर मसान्तसम्ममा निर्जीवन बीमा कम्पनीहरूले 1,80,773वटा बीमालेख बिक्री गरेका छन्। बीमा समितिले बीमकको दर्ता र व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073 जारी गर्दै आर्थिक वर्ष 2074-75 को अन्त्यसम्ममा तोकिएको पुँजी पुर्याउन निर्देशन दिएको थियो। उक्त अवधिमा पुँजी जुटाउन नसक्ने कम्पनीहरूलाई नियम अनुसार दुई पटक र 3-3 महिनाको समयावधि थप गरिसकेको छ। तोकिएको समयमा पुँजी कायम नगर्ने कम्पनीहरूलाई अनिवार्य मर्जरको निर्देशन दिने समितिले बताएको थियो। तर अवधि सकिएको 15 दिनभन्दा बढी हुँदा समेत समितिले कुनै कारवाहीको प्रक्रिया अगाडि बढाउन सकेको छैन। पुँजी बढाउन नसकेको भन्दै हाल अधिकांश कम्पनीले समय थपको निवेदन दिएका छन्। बीमा कम्पनीलाई पुँजी कायम गर्न समय थप गर्ने बीमा समितिको प्रस्तावलाई समितिको सञ्चालक समितिले अस्वीकृत गरेको छ। समितिले लागू गरेको एनएफआरएस नेपाल फाइनान्स रिपोर्टिङ स्ट्यान्डर्डका कारण कम्पनीहरूले तोकिएको समयमा पुँजी पुर्याउन नसकेको भन्दै समय बढाउन बीमा समितिलाई अनुरोध गरेका थिए। तर समितिको सञ्चालक समिति बैठकले उक्त प्रस्ताव अस्वीकृत गरेको छ। समितिले थप गरेको समय गत पुस महिनामा सकिएको हो। पुस मसान्तसम्म दुईवटा जीवन बीमा र चारवटा निर्जीवन बीमा कम्पनीले मात्र पुँजी वृद्धि गरेका छन्। बाँकी 20वटा कम्पनीले पुँजी पुर्याउन सकेका छैनन्। हाल नेपालमा 19वटा जीवन बीमा र 20वटा निर्जीवन बीमा कम्पनी सञ्चालनमा छन्। तर पुँजी वृद्धिको प्रावधान पुराना 26वटा कम्पनीलाई मात्रै लागू हुनेछ। बीमा समितिले तोकेको पुँजीको विषयमा विदेशी शाखा कम्पनीहरू पनि अन्यलमा छन्। यसै क्रममा आज हामीले बीमा कार्यक्रममा आमन्त्रण गरेका छौँ महालक्ष्मी लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराई सरलाई। आउनुहोस्, उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम बिमामा।
धन्यवाद सङ्गीताजी।
हालको बिमा बजारको अवस्था चाहिँ कसरी हेर्नुभएको छ, कस्तो छ अहिले?
हालको बिमा बजारको अवस्था भन्दाखेरि 2004 सालमा नेपालमा बिमाको चाहिँ एउटा अवधारणा सुरु भयो नेपाल इन्सुरेन्स कम्पनीबाट। त्यो सँगसँगै धेरै लामो पिरियडसम्म चाहिँ तपाईँको जीवन बिमा व्यवसायको कुनै चाहिँ तपाईँको चाहिँ प्रयास गरिएन। त्यो बिचमा चाहिँ इन्डियन जीवन बिमा कम्पनीहरूले यहाँ आएर बिमा नेपालीहरूको बिमा गरेर यहाँबाट पैसा पुँजी भारततिर लैजाने गर्थे। सर्वप्रथम 2024 सालमा राष्ट्रिय बिमा संस्थानको स्थापना भएपछि विधिवत रूपमा जीवन बिमा कारोबार चाहिँ 24 सालबाट नेपालमा सुरु भएको भन्न सक्छौँ हामी। अब सरकारी संस्थान भएकोले राष्ट्रिय बिमा संस्थानले त्यति साह्रो बजार व्यवस्थापन चाहिँ गर्न नसकेको अवस्थामा 2045 सालमा नेसनल लाइफ इन्सुरेन्स आइसकेपछि बल्ल प्राइभेट सेक्टरबाट पहिलो चाहिँ आएपछि बिमाको चाहिँ क्रियाकलाप अगाडि बढ्या हो। त्यसपछि तपाईँको अर्को चरणमा गएर नेपाल लाइफ, मेट लाइफ, एलआइसी यो तिनवटा चाहिँ आइसकेपछि अब तिनवटा निजी क्षेत्रको जीवन बिमा कम्पनी आइसकेर आपसी प्रतिस्पर्धाले गर्दाखेरि तपाईँको नेपालमा चाहिँ बिमा बजार विस्तार हुँदै गएको हो। त्यसको लगत्तै 2064 सालमा एकैपटक नेपालमा चारवटा बिमा कम्पनीहरू आए। Asian life insurance, prime life, त्यसपछि तपाईँको गुराँस लाइफ र सूर्य लाइफ। र त्यसमध्येमा एउटा एसियन लाइफ इन्सुरेन्स कम्पनी म आफैले स्थापना गरेको थिएँ। र त्यो चारवटा कम्पनी आइसकेपछि बल्ल नेपालमा चाहिँ के हुन्छ, अझ प्रतिस्पर्धा बढेर गाउँ गाउँ सहर सहरतिर बिमाको व्यापकता बढ्दै गयो। र अहिले त अब यो पछिल्लो चरणमा झन् तपाईँले थाहा पाइसक्नु भएको छ, 10वटा जीवन बिमा कम्पनीलाई एकैपटक लाइसेन्स दिँदाखेरि अब व्यवसाय वृद्धिको लागि आफ्नो अस्तित्व जोगाउनको लागि पनि 10वटा कम्पनी चाहिँ तपाईँको जसरी चाहिँ प्रतिस्पर्धा उत्रिए, त्यो उत्रिएको अवस्थाले गर्दाखेरि तपाईँको बिमा बजार व्यापक भएको छ। र अहिले आएर बिमा समितिले दिएको तथ्याङ्क अनुसार चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ मध्येमा 14% कभरेज चाहिँ बिमाले चाहिँ गरेको छ। र जिडिपीमा पनि यो बिमा व्यवसायको चाहिँ करिब 3% जति चाहिँ अहिले तपाईँको योगदान रहेको देखिन्छ।
जस्तै तपाईँ ब्याङ्कमा पनि एउटा प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरिसक्नु भएको छ, धेरैवटा संस्थामा काम गरिसक्नु भएको छ।
हजुर,
यो बिचमा बिमा र ब्याङ्क बिचमा चाहिँ के भिन्नता पाउनुभयो नि तपाईँले?
अब बिमा र ब्याङ्क बिचमा भिन्नता त तपाईँको निश्चित रूपमा छ। अब ब्याङ्क भनेपछि तपाईँको सम्पूर्ण आर्थिक कारोबार एउटा व्यक्तिको या तपाईँको संस्थाको या तपाईँको उद्योग व्यापारसँग सम्बन्धित आर्थिक पाटोसँग सम्बन्धित भएकोले यसले समग्र मुलुकको अर्थतन्त्रमा तपाईँको असर गरिरहेको हुन्छ र हरेक व्यक्तिको आर्थिक क्रियाकलापसँग यो जोडिया छ। तर बिमा भनेपछि ब्याङ्कभन्दा निकै एउटा सानो कम्पोनेन्टमा रहेको छ यसको चाहिँ। यसले चाहिँ व्यक्तिको जुन एउटा सामाजिक सुरक्षाको पाटोलाई मात्रै हेर्ने भएकोले ब्याङ्क र बिमामा चाहिँ तपाईँको धेरै निकै नै अन्तर रहेको छ तपाईँको।
जस्तै यो सामाजिक सुरक्षाको पाटोलाई हेर्ने भएर पनि बिमामा अझै पनि आम नागरिकहरू यो बिमा क्षेत्रमा समावेश हुन सक्नु भएको छैन, यसमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ खासमा?
अब कमजोरी भन्दा पनि मैले जहिले पनि भन्ने गरेको छु, तपाईँको कमजोरी कसैलाई नभनौँ होइन, बिमा क्षेत्र जुन हिसाबमा तपाईँको ग्रो हुनुपर्ने थियो त्यो ग्रो हुन सकेन। त्यसमा के हुन्छ भने सुरुमा मैले हिजो पनि भनेको थिएँ, कुनै पनि सेक्टरको डेभलपमेन्टको लागि मसरुमिङ ग्रो हुनुपर्छ होइन। र त्यो जहाँ यो बिमा कारोबार हुन्छ जुन देशमा, त्यहाँको मान्छेको तपाईँको क्रय शक्ति, आर्थिक तपाईँको स्थिति चाहिँ बलियो हुनुपर्छ। व्यक्तिले सबभन्दा पहिले के हुन्छ भने पहिले आफ्नो जीवन निर्वाहको लाई पहिलो प्रायोरिटी दिइरहेको हुन्छ, सुरक्षालाई चाहिँ तपाईँको सेकेन्ड प्रायोरिटी हुन्छ। जस्तै तपाईँको थर्ड कन्ट्रीतिर या विदेशतिर उनीहरू अब साधन सम्पन्न भइसकेका छन्, उनीहरूलाई के छ भने अब एउटा रिटर्नभन्दा पनि उनीहरूलाई सेक्युरिटी चाहिएको छ। तर हामी कहाँ के छ भने नेपालीहरूको पहिलो प्रायोरिटी अहिले सेक्युरिटी छैन। अहिले पहिलो प्रायोरिटी कसरी दुई छाक खाने होइन, आफ्नो बालबच्चालाई तपाईँको चाहिँ राम्रो शिक्षा दीक्षा दिने र वृद्ध अवस्थामा चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा सम्मानित चाहिँ जीवनयापन गर्ने रहेकोले अहिले साँच्चै भन्नु आजको दिनसम्म पनि नेपालीहरूले चाहिँ तपाईँको सुरक्षालाई चाहिँ प्राथमिकता दिएका छैनन्। उनीहरूको अहिले चाहिँ के छ भने लगानी या रिटर्नलाई नै पहिलो प्रायोरिटी दिएकोले बिमामा त्यति आकर्षण नभएको हो।
हजुर, जस्तै बजारमा चाहिँ अब धेरै नक्कली पोलिसीहरू आइरहेको छ होइन, बिमा समितिहरूबाट यसबाट पनि सहजग रहनुपर्छ भनेर विभिन्न पोलिसीहरू ल्याइराख्नु भएको छ। यसलाई समाधान गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यहाँले जुन तपाईँको नक्कली पोलिसीहरूको कुरा गर्नुभयो त्यो लाइफ इन्सुरेन्सको उसमा चाहिँ सेक्टरमा छैन। यो अहिलेको जुन वैदेशिक रोजगार बिमा जुन विदेशमा नै जाने जुन मान्छेहरूको लागि चाहिँ जुन बिमा गरेर मात्र जानुपर्छ भन्ने राज्यले जुन एउटा नीति बनायो, त्यो नीतिमा चाहिँ के हुन्छ भने कम्पनीहरू बिचमा चाहिँ अप्रतिस्पर्धा, एकदम अस्वस्थ प्रतिस्पर्धा भएर त्यो वैदेशिक रोजगार बिमाको लागि चाहिँ विभिन्न एजेन्टहरू क्रिएट हुन गएकोले त्यो एजेन्टहरू मार्फत चाहिँ साँच्चै भने नक्कली बिमाहरू इस्यु भएको हो। कुनै जीवन बिमा कम्पनीले जानेर चाहिँ नक्कली बिमा इस्यु गरेको छैन। र अझ यतातिर तपाईँको वैदेशिक रोजगार बाहेक अरू क्षेत्रमा चाहिँ तपाईँले भने जस्तो नक्कली बिमा जारी भएको चाहिँ अहिलेसम्म पाइएको छैन।
हजुर, जस्तै पछिल्लो समय धेरैवटा बिमा कम्पनीहरू थपिए र धेरैको प्रतीक्षापछि, धेरै समयको प्रतीक्षापछि महालक्ष्मी लाइफ इन्सुरेन्सले पनि आफ्नो शुभारम्भ गरिसकेको छ।
हजुर,
नयाँ कम्पनीहरूले बिमा बजारलाई कस्तो सहयोग पुग्छ होला?
नयाँ कम्पनीहरू आइसकेपछि त तपाईँको बिमा बजारको विस्तार र व्यापकताको लागि त निकै ठुलो सहयोग पुग्छ नि। आज भनौँ 2 वर्ष 1.5 वर्ष अगाडि 7%को कभरेज थियो भने यो 10वटा कम्पनी भनौँ हिजोको दिनमा 9वटा र अब आज हामी आज दिन कारोबार सुरु गर्दैछौँ। त हिजोको 9वटा कम्पनी आइसकेको अवस्थामा तपाईँले अहिले बिमा समितिले दिएको जुन तथ्याङ्क अनुसार तपाईँको हेरिरहनु भएको छ 14% भनिसकेपछि कभरेज त ह्वात्तै बढ्यो नि त। त यो कभरेज बढ्नुको पछाडि त तपाईँको नयाँ कम्पनीहरूको तपाईँको सञ्चालन नै हो नि। त्यसैले हामीले चाहिँ के हुन्छ भने जस दिनुपर्छ या भूमिका त उनीहरूकै रह्यो नि।
यदि धेरै कम्पनीहरू नेपाली बजारमा थपिँदाखेरि के बजारले धान्न सक्छ होला त?
यो निश्चित हो। तपाईँले भन्नुभएको जस्तो हाम्रो छिमेकी मुलुक भारतमा पनि हामी कहाँ भए जति अहिले 19वटा जीवन बिमा कम्पनी छैनन्, जबकि यहाँभन्दा तपाईँको धेरै ठुलो जनसङ्ख्या भएको भनौँ न 125 अरब जनसङ्ख्या भएको मुलुकमा पनि अहिले हामी कहाँ जति छैन। तर पनि के छ भने हिजोको दिनमा तपाईँले ब्याङ्किङ सेक्टरमा हेर्नुभयो एकदम धेरै ब्याङ्कहरूको सङ्ख्या बढे तापनि तपाईँको कभरेज अस्ति गभर्नर साहबले भनेअनुसार अहिले 55% मात्र छ। अहिले पनि 45% ब्याङ्किङ सेक्टरमा तपाईँको इन्फर्मल ब्याङ्किङले धानेको छ। त्यसै गरी के हुन्छ भने बिमा क्षेत्रमा पनि तपाईँको के हुन्छ भने यो नयाँ कम्पनीहरू आएर मात्र तपाईँको भएको हो। तर के छ भने पछि गएर चाहिँ यत्रो कम्पनीको आवश्यकता छैन। र तर अघि नै मैले भने नि डेभलपमेन्टको लागि मसरुमिङ ग्रो हुनुपर्छ, त्यसपछि तपाईँको सर्भाइभल अफ the फिटेस्टको स्थिति स्टेज आउँछ, त्यसमा कन्सोलिडेसन हुन्छ, जो सक्छ त्यो बाँच्छ, जो सक्दैन त्यो विलय हुन्छ। त्यसपछि स्पेसलाइजेसनको सेक्टरमा जाने भएकोले भविष्यमा तपाईँको यो सङ्ख्या नेपालमा मैले अहिले बुझेअनुसार चाहिँ 10वटा भित्रै रहन्छ भनेर तपाईँले माने हुन्छ। 10वटाभन्दा बढी अब आजको 2, 4, 5 वर्षभित्र चाहिँ नेपालमा जीवन बिमा कम्पनी रहँदैन। त्यो कन्सोलिडेसनमा जानैपर्छ, मर्जरमा जानैपर्छ र आफूलाई आफ्नो क्वालिटी चाहिँ तपाईँको के छ भने को स्तर वृद्धि गर्नको लागि ऊ स्पेसलाइजेसन सर्भिसमा जानैपर्छ।
हजुर, जस्तै बिमाप्रति आम जनमानसको धारणा चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म आउँदा, यो समयसम्म आउँदा तपाईँले?
होइन, अहिलेसम्म पनि तपाईँलाई मैले प्रश्न भन्दाखेरि अहिले नेपालमा स्वेच्छाले बिमा अहिले पनि भइरहेको छैन जीवन बिमा। साँच्चै भन्यो भने व्यवसाय वृद्धिको लागि कम्पनीहरूले जुन तपाईँको अभिकर्ता सिर्जना गर्छन् ती अभिकर्ताहरूलाई चाहिँ हामीले राज्यले या कानुनले 25% जुन एउटा कमिसनको एउटा चाहिँ ठुलो आकर्षण छ, त्यो आकर्षणको कारणले फोर्स बिमा नै अहिलेसम्म बढी भइरहेको छ। तर यो कम्पनीहरू बिचमा जुन प्रतिस्पर्धा बढिरहेछ त्यो प्रतिस्पर्धाले के हुन्छ भने गाउँ गाउँ पुग्दाखेरि निश्चित रूपमा पब्लिकहरू अवेर हुँदै गइसकेपछि त्यसपछि स्वेच्छाले बिमा त भइहाल्छ नि।
कतिपयको त बुझाइमा यो पनि छ कि बिमा चाहिँ धनी मान्छेले मात्रै गरिन्छ होइन, बिमा गर्नको लागि चाहिँ धन हुनुपर्छ धेरै भन्ने बुझाइ छ। यसलाई अलिकति कम गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, यो बुझाइ नै तपाईँले जुन भन्नुभयो त्यो बुझाइ गलत हो। बिमा साँच्चै भन्ने हो भने धन नहुने या कमजोर तपाईँको स्थितिको मान्छेलाई मात्र आवश्यक पर्छ। धनी मान्छेले त तपाईँको कुनै दुर्घटना भयो भने उसको चाहिँ सेक्युरिटीको लागि उसँग तपाईँको प्रशस्त साधन स्रोतहरू हुन्छन्। तर गरिब एउटा चाहिँ के छ भने निम्न वर्गको या मध्यमवर्गीय व्यक्तिको घरमा कुनै दुर्घटना भयो भने व्यक्तिमाथि आश्रित मान्छेहरूको भविष्य नै अन्धकार हुने भएकोले यो साँच्चै भन्यो भने मध्यमवर्गीय र निम्न वर्गको लागि चाहिँ जीवन बिमा चाहिँ सबैभन्दा आवश्यक चिज हो।
यति हुँदाहुँदै पनि नेपालको बिमा क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नु भएको छ तपाईँले चाहिँ तपाईँको क्षेत्रबाट?
होइन, अब सुधार गर्नुपर्ने चिजहरू त धेरै छन्। एउटा त सबभन्दा पहिले हामीले के हुन्छ भने राज्य स्तरबाट या बिमा समितिको स्तरबाट पब्लिकहरूमा बिमाको जीवन बिमाको विषयमा चाहिँ अवेरनेस बढाउनु पर्यो। अवेरनेस वृद्धिको लागि बिमा समितिले पनि के हुन्छ भने नयाँ नयाँ कार्यक्रमहरू लिएर आएर जनमानसमा चाहिँ बिमा भनेको यो हो, बिमा किन गर्नुपर्छ, बिमा गरिसकेका फाइदाहरू के छन्, बिमा गर्न आउँदाखेरि अभिकर्ताहरूसँग के के किसिमको चाहिँ हामीले क्वेरिजहरू गर्ने भन्ने किसिमको सर्वप्रथम जनचेतना अभिवृद्धिको लागि प्रयास गर्नुपर्छ। अर्को त्यसपछि के छ भने यो क्षेत्रमा तपाईँले अहिलेसम्म हेर्दाखेरि 19वटा कम्पनी छन्, तर पनि के छ भने दक्ष जनशक्तिको अभाव छ। अहिले पनि तपाईँको प्राविधिक विषयमा नेपालमा चाहिँ जीवन बिमा कम्पनीसँग राम्रो मान्छे छैन। त्यसले त्यो राम्रो मान्छे नहुँदाखेरि तपाईँको प्रोडक्टहरू राम्रो आइरहेको छैन। जुन हामी स्किमहरू भन्छौँ, बिमा योजनाहरू, अहिले हेरिहाल्नु महालक्ष्मी लाइफले दुईवटा एकदम नवीनतम बिमा योजना ल्यायो।
त हामीसँग एक्सपर्ट भएकोले मात्र ल्याउन सक्यौँ हामीले। त्यसैले बिमा समितिले दक्ष जनशक्ति त्यो पनि प्राविधिक क्षेत्रमा उत्पादनको लागि प्रयास गरिदिनुपर्छ। त्यसपछि राज्यले के हुन्छ भने जबसम्म एउटा छुट दिँदैन तबसम्म कुनै पनि कारोबारको लागि चाहिँ मान्छे चाहिँ लागि पर्दैन या प्रोत्साहन हुँदैन। त्यसैले राज्यले पनि के छ भने अहिले जुन 20,000 रुपियाँको तपाईँको ट्याक्समा छुट दिएछ त्यसलाई चाहिँ हामीले धेरै पहिलेदेखि मागिआएको 1 लाखसम्म छुट दिनुपर्छ। त्यो छुटको कारणले पनि मान्छेहरू बिमा गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ अगाडि आउँछन्। र त्यसपछि अब कम्पनीहरूले पनि, कम्पनीहरूको तर्फबाट पनि कम्पनीहरू नयाँ नयाँ इनोभेटिभ अनुसन्धान गरेर पब्लिकले के चाहिरहेको छ, पब्लिकको आवश्यकता के हो, त्यो टाइपको चाहिँ स्किमहरू ल्याउन सक्यो भने बिमाको बजार त व्यापक छ नेपालमा। अहिले भनिहाल 86% अहिले पनि भ्याकुम छ, खाली छ। त्यस कारण के छ भने यी 4-5वटा चिज गर्न सक्यो भने नेपालको बिमा बजार विस्तार निकै राम्रो हुन्छ र यसले अर्थतन्त्रमा राम्रो योगदान पनि दिन सक्छ। सङ्गीताजी,
जस्तै तपाईँले भन्नुभयो कि बिमा क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको कमी छ भन्नुभयो होइन, बिमा समितिले पनि विभिन्न खालका ट्रेनिङहरू दिएर जनशक्तिहरू उत्पादन गर्न कोसिस गरिरहेको छ। के त्यो जुन विभिन्न ट्रेनिङहरूबाट पनि केही सहयोग पुगेको छैन?
बिमा समितिले अहिलेसम्म त्यस्तो दक्ष जनशक्ति उत्पादनको लागि नियमित ट्रेनिङको प्रोग्राम त गरेको छैन। पहिले चाहिँ निश्चित रूपमा वर्षमा 2-4वटा गरिरहेको हो, त्यसले खासै यहाँको आवश्यकता पुरा गर्न सकेका छैन। तर अब अहिले भर्खरै मैले हिजो सुनेअनुसार चाहिँ बिमा समितिले चाहिँ विभिन्न कम्पनीहरूको तपाईँको सहभागितामा ट्रेनिङ इन्स्टिच्युट, बिमा तपाईँको ट्रेनिङ इन्स्टिच्युट खोलेकोले अब भविष्यको लागि आशावादी हुने ठाउँ चाहिँ छ है त्यो प्राविधिक जनशक्ति उत्पादनको लागि चाहिँ।
हजुर हजुर, जस्तै लामो समयको पर्खाइपछि लाइसेन्स प्राप्त गरेको महालक्ष्मी लाइफ इन्सुरेन्सले चाहिँ औपचारिक रूपमा आइतबारबाट होइन कि आजकै 27 गतेबाट सञ्चालनमा आइसकेको छ। के कस्ता योजनाका साथमा अरू के कस्ता योजनाहरू लिएर महालक्ष्मी लाइफ इन्सुरेन्स चाहिँ आम नेपालीहरूको बिचमा आएको छ?
अब हामी आफ्नै कारणले अलिकति आउनलाई ढिलो भयो, 1.5 वर्ष लाग्यो। त यो 1.5 वर्षको अवधिमा चाहिँ हामी त्यसमा चाहिँ नियुक्त भएका 5-7 जना जुन एक्सपर्टहरू थियौँ, हामीले निकै अध्ययन अनुसन्धान गऱ्यौँ। हामीले के चाह्यौँ भने पब्लिकले के चाहिरहेको छ होइन, र पब्लिकले के चाहिरहेछ र यहाँको आवश्यकता के हो, त्यसमा अध्ययन गरेर अहिले हामीले दुईवटा एकदम नवीनतम प्रोडक्ट ल्यायौँ। अस्ति मैले पत्रकार सम्मेलनमा घोषणा गरेँ, एउटा महालक्ष्मी डबल बिमा योजना। यसको तपाईँको पृष्ठभूमि के छ भने अहिले जति पनि जीवन बिमा कम्पनीहरूले तपाईँको जुन जनता कहाँ गइरहेछन्, जनताले त्यति अहिले जीवन बिमा बुझेका छैनन् सङ्गीताजी। त उनीहरूले गएर के छ भने उनीहरूलाई चाहिँ नि तिमी बिमा गर, तिम्रो कुनै दुर्घटना नभएको अवस्थामा तिम्रो पैसा चाहिँ दोब्बर हुन्छ भनेर चाहिँ एउटा चाहिँ सपना बेचिरहेछन्। यथार्थमा चाहिँ तपाईँको अहिलेको उनीहरूको बोनस दर हेर्दाखेरि जुन एउटा जीवन बिमामा चाहिँ उसको रिटर्नमा चाहिँ बोनसले महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो चाहिँ साँच्चै भन्दा दोब्बर हुँदैन। त अब हामीले के हेऱ्यौँ भने हो त्यहाँ दोब्बर जुन मान्छेको एउटा मनमा चाहना भइरहेछ त्यो दोब्बर हुने किसिमको प्रोडक्ट ल्याउनुपर्छ भनेर हामीले अनुसन्धान गरेर हामीले अध्ययन गरेर नेपालमा पहिलोपल्ट लिखित रूपमा चाहिँ प्रोडक्ट नै महालक्ष्मी डबल बिमा योजना ल्यायौँ। एउटा पाटो यो छ। अर्कोतिर तपाईँले चाहिँ अहिले हेर्नुभएको छ, तपाईँ पनि स्कुटी चढिरहनु भयो होला, कार चढिरहनु भयो होला, तपाईँले बिमा गरिसकेपछि मान्छे सजग हुन्छ, ऊ कहिले पनि दुर्घटना हुन चाहँदैन या दुर्घटना गराउन चाहँदैन। त नगराएको अवस्थामा तपाईँले एक वर्षमा जुन प्रिमियम तिर्नुहुन्छ त्यो प्रिमियम कुनै दुर्घटना नभएको अवस्था, दुर्घटना भएको अवस्थामा त क्लेम दिन्छ बिमाले, तर 95% को दुर्घटना हुँदैन। त त्यो अवस्थामा 95% मान्छेको के हुन्छ भने त्यो पैसा चाहिँ बिमाले चाहिँ तपाईँको नन लाइफ इन्सुरेन्सले आफ्नो आम्दानी गरेर हुन्छ। त अब हामीले के हेऱ्यौँ भने व्यक्तिको चाहना के छ भने मैले कुनै पनि दुर्घटना परिन, मेरो सबै पैसा बिमा कम्पनीले लग्यो, त त्यो अवस्थामा हामीले के छ भने होइन, उनीहरूलाई चाहिँ अब के छ भने कुनै दुर्घटना नभएको अवस्थामा चाहिँ पैसा फिर्ता दिने प्रोडक्ट ल्याउनुपर्छ। हरेक व्यक्तिको भित्रको चाहनालाई हामीले हेरेर चाहिँ त्यो अर्को पाटोतिर नन लाइफ इन्सुरेन्सको पाटोलाई हेरेर चाहिँ हामीले के छ भने होइन यस्तो प्रोडक्ट ल्याउँ, दुर्घटना भयो भने उसलाई म्याचुरिटी के अरे क्लेम सेटलमेन्ट गर्ने जुन हामीले गरेका छौँ होइन, सम एस्योर्ड भनेका छौँ, नभएको अवस्थामा उसको पैसा फिर्ता गरेपछि ऊ त धेरै खुसी हुन्छ नि सङ्गीताजी। त हामीले त्यो हिसाबले लगानी फिर्ता बिमा योजना ल्यायौँ, जसमा चाहिँ जीवन बिमाकै लागि तपाईँले 5 वर्ष 10 वर्षको लागि वान टाइम पेमेन्ट, म्यादी यो जीवन बिमा हो, वान टाइम पेमेन्ट गरिसकेपछि यदि कुनै दुर्घटना भयो भने तपाईँलाई सम एस्योर्ड तोके बमोजिम दिन्छौँ, नभएको अवस्थामा 5 वर्षपछि तपाईँको जुन पैसा दिनुभएको छ प्रिमियम त्यो सर्लक्कै तपाईँलाई फिर्ता दिन्छौँ। अब हेर्नुहोस् तपाईँको त्यहाँनिर एउटा के छ भने पिरियडसम्म सेक्युरिटी पनि भयो होइन, सोसल सेक्युरिटी पनि भयो, त्यो पिरियडपछि तपाईँको के छ भने त्यो सेभिङको रूपमा तपाईँले पैसा पाउनुभयो, पुरै फिर्ता पाउनुभयो, मतलब तपाईँमा एउटा छुट्टै खुसी फिल हुन्छ कि। त त्यो पनि अध्ययन गरेर हामीले अहिले नवीनतम यो दुईवटा बिमा योजना जुन कि अहिले चाहिँ बिमा क्षेत्रमा छैन र यसले राम्रो एकदम रेस्पोन्स पाइरहेछ।
भनेपछि यति भइसकेपछि अलिकति बिमा गर्ने मान्छेहरूलाई पनि अलिकति उत्सुकता जाग्छ।
जागृत कि नयाँ ल्यायो भनेर। न त हिजोसम्म के आरोप छ भने हरेक जीवन बिमा कम्पनीले इभन बिमा समितिको पदाधिकारी पनि के भन्ने गर्नुभएको छ भने कम्पनी त आयो तर खोइ त नौलो योजना कहाँबाट ल्यायो, खालि कपी पेस्ट गरेर नाम मात्र परिवर्तन गरेर तपाईँको के छ भने प्रोडक्टहरू ल्याएकोले पब्लिकको आकर्षण भइरहेको छैन भनेर जुन उनीहरूले भन्ने गरेको थियो त्यसको पनि हामीले के छ भने समाधान चाहिँ लिएर आएका छौँ। सङ्गीताजी, मलाई लाग्छ यसलाई चाहिँ आम पब्लिकले निकै राम्रो रूपमा चाहिँ यसलाई लिनेछ।
हजुर, जस्तै यस बिमा योजना अनुसार चाहिँ बिमितले अधिकतम कति हजारदेखि कति पैसादेखि कति रकमसम्मको बिमा गर्न सक्छन्?
अब यसमा हामीले 50,000देखि भनेका छौँ, माथि त मान्छेको आयस्ता अनुसार तपाईँको 50 लाख 1 करोड जति पनि गर्न सक्छ।
हजुर, यो चाहिँ कति वर्षदेखि कति वर्ष उमेर समूहका मानिस यस बिमा योजनामा सरिक हुन पाउँछन्?
यसमा अब तपाईँको हाम्रो डबल जुन छ जीवन बिमा होइन बिमा प्रोडक्ट, त्यसमा चाहिँ हामीले 10 वर्षदेखि गरेका छौँ, 10, 12, 14, 16, 18 होइन 20 त्यसरी गरेका छौँ। अर्को चाहिँ मिनिमम 5 वर्षसम्म गरेर त्योभन्दा माथि 10, 15, 20 पनि गर्न सकिन्छ।
जस्तै तपाईँले भनिसक्नुभयो कि महालक्ष्मी लाइफ इन्सुरेन्सले चाहिँ दुईवटा छुट्टै खालका अरू बिमा कम्पनीहरूभन्दा छुट्टै खालको पोलिसी लिएर आएको छ भनिसक्नुभयो होइन। यस बिमा योजनामा समावेश भएका अन्य सुविधाहरू पनि अरू केही छन् कि?
अनि यसको त सबभन्दा ठुलो आकर्षण यसमा मैले भने यसमा अब एडिबी, पिटिबी होइन पिडब्लुबी जुन बेनिफिटहरू हुन्छ त्यो बेनिफिट त हामीले राखेका छौँ। सँगसँगै अब अहिले हामीले जुन सिआई जुन क्रिटिकल इलनेस भनिन्छ अहिले प्रचार आइरहेछ, व्यक्तिको चाहिँ के हुन्छ भने असाध्य रोगहरू जुन कि डिफाइन गरिएको छ अहिले विभिन्न बिमाको, कसैले 18वटा, कसैले 10वटा, कसैले 22वटासम्म ल्याएको छ। हामी पनि के हुन्छ भने यसलाई छुट्टै प्रोडक्टको रूपमा ल्याएर चाहिँ यो पनि थप प्रिमियम तिरेर चाहिँ ल्याउन सक्ने गरी चाहिँ हामीले चाहिँ त्यो त्यही डबल बिमा योजनामा पनि र तपाईँको म्यादीमा पनि लिन सक्ने गरी सुविधाहरू दिएका छौँ हामीले।
अन्त्यमा हजुरलाई एउटा क्वेसन गर्न चाहेँ मैले। अब बिमा क्षेत्रमा कुनै पनि व्यवसाय सुरु गरिसकेपछि आफ्नो चुनौती आफ्नै ठाउँमा हुन्छ, तैपनि अब बिमा क्षेत्रमा भएका चुनौतीहरूलाई अझ बिमा चुनौतीहरूलाई पर सार्नको लागि र ग्रामीण भेगमा अहिले विभिन्न कम्पनीहरूले आफ्नो शाखा विस्तार गरेर ग्रामीण भेगमा जाने गर्नुभएको छ र पनि अझै पनि त्यहाँ भएका आम नागरिकहरूलाई समेट्न सक्नु भएको छैन। यसको लागि चाहिँ महालक्ष्मी लाइफ इन्सुरेन्सले चाहिँ के कस्ता खालका कदमहरू चालेको छ?
महालक्ष्मी लाइफ इन्सुरेन्सले अहिले पहिलो चरणमा तपाईँको आषाढ मसानसम्म हामीले चाहिँ के छ भने एउटा चाहिँ अहिले 13वटा स्वीकृति लिएका छौँ शाखा, जहाँ कि हाइली पपुलेटेड एरिया भएको सहरहरू छ। त्यसपछि हामी मध्य पहाडी क्षेत्रको 10वटा चाहिँ उसमा चाहिँ शाखा स्वीकृति लिन गइरहेको छौँ र त्यसपछि हामीले काठमाडौँ उपत्यकाभित्र 10वटा शाखा लिएर पहिले 35वटा यो शाखाहरू सञ्चालन गर्ने, त्यो 35वटा शाखा अन्तर्गत ग्रामीण भेगका चाहिँ नेटवर्किङलाई चाहिँ तपाईँको आबद्ध गरेर चाहिँ हामीले चाहिँ सरल तरिकाले बिमा चाहिँ सेवा दिने चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा नि आइसकेका छौँ। बिजनेस प्लस टेलिभिजन मार्फत दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ भने र महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
होइन, अब मैले हिजो अस्ति पनि पत्रकार सम्मेलन भने त महालक्ष्मी लाइफ इन्सुरेन्स अलि अलग ढङ्गबाट केही नवीनतम चिजहरू लिएर आउँछ। त्यसमा मैले यो प्रोडक्टको कुरा गरेँ होइन, तपाईँको पुनर्बिमा कम्पनी पनि हामीले संसारको नम्बर 1 पुनर्बिमा कम्पनी तपाईँको म्युनिख रिसँग हामीले गरेका छौँ। अब त्यसरी तेस्रोमा के छ भने हामी टेक्नोलोजी बेस, जहाँ गाउँ गाउँ क्षेत्रमा हामीले शाखा धेरै विस्तार गर्दै खर्च धेरै बढ्छ र खर्च बढेपछि त्यसले बोनसलाई इफेक्ट गर्छ भनेर चाहिँ हामीले खर्च कम गर्नको लागि टेक्नोलोजी बेस पोलिसी काट्ने चाहिँ सिस्टमहरू डेभलप गर्दैछौँ। एप्सहरू पनि हामीले बनाइसकेको छौँ। हामी यो हप्ताभित्र एप्स पनि गर्छौँ। मान्छेलाई सरल र सुविधायुक्त बिमा सेवा दिइसकेपछि मान्छे बिमाप्रति आकर्षित हुन् र यसले समग्र बिमा उद्योगलाई नै सकारात्मक चाहिँ के हुन्छ भने पाटोतिर लैजाओस् भनेर चाहिँ हामीले नयाँ नयाँ काम गरेकोले हामी पब्लिकलाई चाहिँ के भन्छौँ भने तपाईँ बिमाको विषयमा राम्ररी बुझेर आफ्नो चाहना आफ्नो आवश्यकता अनुसार चाहिँ बिमा गर्ने गर्नुहोस् भनेर चाहिँ म आग्रह गर्छु।
जस्तै अझै पनि कतिपय मानिसहरूको त बुझाइ छ कि बिमा कम्पनीहरू चाहिँ सहरमा मात्रै केन्द्रित भए भन्ने त्यो बुझाइ छ होइन। यसलाई अब अझै पनि र पनि अब विभिन्न कम्पनीहरूले आफ्नो शाखा लिएर जाने गर्नुहुन्छ होइन। महालक्ष्मी लाइफ इन्सुरेन्सले पनि 10वटा शाखा विस्तार गर्दैछ। यसको लागि हजुरलाई पनि अग्रिम शुभकामना छ र आफ्नो महत्त्वपूर्ण समय हाम्रो बिजनेस प्लस टेलिभिजनमा व्यतीत गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बिमामा हामीले आज आमन्त्रण गरेका थियौँ महालक्ष्मी लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराई सरलाई। उहाँले महालक्ष्मी लाइफ इन्सुरेन्सले ल्याएका नयाँ पोलिसीहरू के के छन् र के कस्ता सुविधाहरू दिनेछन् यसको बारेमा जानकारी गराइसक्नु भएको छ। अघिल्लो कार्यक्रममा हामी अर्को बिमाको बारेमा जानकारी लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।